आदरणीय जनसमुदायहरू, हजुरहरूलाई शान्तिपूर्वक र्याली गर्न, तपाईहरूलाई शान्तिपूर्वक भाषण गर्नका लागि तिनकुने चौक तोकिएको छ। त्यसकारणले हजुरहरूले तोकिएको स्थानमा गएर शान्तिपूर्वक आफ्नो कार्यक्रमहरू गर्नको लागि अनुरोध गरिन्छ।
तपाईँहरू संयम भइदिनुहोस्, सरहरू संयम भइदिनुहोस् है। आदरणीय सरहरू, तपाईँहरूलाई तोकिएको ठाउँ भनेको त्रिपुरे तिनकुनेमा तोकिएको छ, तिनकुनेमा गइदिनु होला प्लिज है। तपाईँहरू तिनकुनेमा गइदिनु होला प्लिज।
आदरणीय
अगाडि आउनु त भाइ यार, कस्तो तिम्रो लागि म
शान्तिपूर्वक तपाईँहरूले कार्यक्रम गर्नका लागि तोकिएको होला। तपाईँहरू
मैले तिम्रो अगाडि गरेको छ भाइ।
यहाँ राजावादी दलहरूको उपस्थिति पनि बाक्लो देख्न सकिन्छ र राजावादी दलहरूले विभिन्न खालका नाराहरू लगाइरहेका छन् र व्यवस्था अब गणतन्त्र मस्किसकेको र अब राजतन्त्र।
भएर गणतन्त्र स्थापना भइसके पछाडि जुन खालको अवस्था थियो नेताहरूको, जुन खालको चप्पल लगाएर संसद छिरेका सांसदहरू
हाम्रो युवाहरूले पनि तपाईँलाई
यहाँ तिनकुनेमा चाहिँ किन रोक्यो हामीलाई?
हामी लाइन बस्यो, हामी नछोडौँ यो लाइन, हामी लाइन नछोडौँ। तपाईँहरूलाई तिनकुनेको लागि तोकिएको ठाउँ हो, प्लिज सरहरू, आदरणीय सरहरू।
आदेश देऊ ज्ञानेन्द्र, तयार छौँ। आदेश देऊ ज्ञानेन्द्र, तयार छौँ। आदेश देऊ।
गति गर्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने प्रिय उभेको स्वाभिमानी नेपाली हुन्छ। हो कि होइन? त्यसैले गर्नको लागि अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यो भने भन्ने कुरा राख्दै म आह्वान गर्न चाहन्छु र आफ्नो।